सबै मण्डली परिवार यस घडी हामी आफ्नो प्रभुले दिनुभएको है एकदम के भन्छ यसलाई स्वस्थ खुट्टामा हामी उभिनेछौँ, किनभने परमेश्वरले हामीलाई दिनुभएको यो उहाँको आशिषलाई हामी वर्णन गर्नेछौँ। साँच्चीकै परमेश्वरले आजको यो सुन्दर समयसम्म तपाईँ र मलाई परमेश्वरको अनुग्रहमा यसरी राख्नुभएको छ, प्रेममा राख्नुभएको छ, सुरक्षामा राख्नुभएको छ। सो तपाईँहरू आज यसरी आफ्नो समयलाई निकालिकन आउनुभयो, तपाईँहरूलाई धन्यवाद। अनि आज हाम्रो सञ्चालक ज्यूलाई पनि धन्यवाद, जुन आज हाम्रो यो टिमलाई यसरी फेरि तपाईँहरूको माझमा लिड गर्नको लागि दिनुभएको छ। यसको लागि हामी तपाईँहरूलाई धन्यवादको साथै हामी सबै मण्डली परिवारलाई यो समय हामी आराधना टिमद्वारा न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि साँच्चीकै जति पनि अनलाइन मार्फत हेर्दै गर्नुहुने हरेकलाई पनि हामी जय मसीह अनि नमस्ते पनि भन्न चाहन्छु। हालेलुया। साँच्चीकै आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको दिनलाई हामी यो समय उचाल्नेछौँ। साँच्चीकै परमेश्वर प्रेमिलो हुनुहुन्छ। सो आजको यो समय हामी भजन सङ्ग्रह 95लाई पढिकन अगाडि बढ्न चाहन्छु। हालेलुया। 95 1 2 3लाई म तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु अनि तपाईँहरू सबै मसँग सहभागी हुनुहोला। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टानका चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। हालेलुया, हालेलुया, हालेलुया। साँच्चीकै हाम्रो प्रभु महान हुनुहुन्छ, सारा देवहरूभन्दा पनि महाराजा परमेश्वर। आज तपाईँ र मलाई त्यो महाराजा परमेश्वरको प्रजाहरू बनाउनु भएको छ। आमेन, हालेलुया। साँच्चीकै आज हाम्रो परमेश्वरलाई हाम्रो जीवनबाट, हाम्रो ओठ गलाहरूबाट हामी उहाँलाई नै उछाल्नेछौँ, किनभने उहाँ हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, उहाँले हामीलाई हरेक समय उहाँसँग राख्नुभएको छ। त्यो सबै कुरा आज हामी घोषणा गर्दै, हामी वर्णन गर्दै प्रभुलाई नै उछाल्नेछौँ, किनभने जय होस् येशू राजाको। हालेलुया। हाम्रो प्रभु चाहिँ जयको योग्यको हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँहरू सन्चै हुनुहुन्छ? साँच्चीकै आजको दिन हामी परमेश्वरलाई यस गरी केवल हाम्रो परमेश्वरलाई हेर्नेछौँ, किनभने परमेश्वरले तपाईँ र मलाई यस घडीसम्म उहाँको स्वास्थ्यमा राख्नुभएको छ, उहाँभित्र राख्नुभएको छ। हालेलुया। हाम्रो कामकाजहरूदेखि लिएर उहाँसँग रमाउन दिनुभएको छ। आमेन, हालेलुया। साँच्चीको त्यो प्रभुलाई हामी उचाल्नेछौँ। आउनुहोस्, हामी यो समय एउटा भजन गाएर हामी अगाडि जानेछौँ। 97 भजनलाई है। तपाईँहरू मसँग गाउन सक्नुहुन्छ? जय हो येशू राजाको।
Thank you Jesus. साँच्चीकै परमेश्वर हामीसँग यस घडी बोलिराख्नु भएको छ। हाम्रो परमेश्वर तपाईँ र मलाई प्रेमका कुराहरू दिइराख्नु भएको छ। हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभुले हामीलाई सधैँ उहाँसँग आराधनाको लागि, उहाँलाई उचाल्नको लागि हामीलाई निर्माण गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ। ओ यस हालेलुया। साँच्चीकै हाम्रो प्रभुलाई चाहिँ हाम्रो यो हरेक शैलीबाट ओ प्रभुले चाहिँ आराधना चाहनुहुन्छ। Thank you. प्रभुले आज यस घडी मात्र नभइकन प्रभुले हाम्रो हरेक दैनिक जीवनबाट आराधना खोजिराख्नु भएको छ। किनभने परमेश्वरले भन्नुभएको छ, हालेलुया, तर बेला आइरहेको त्यो बेला अहिले हो जब साँचा आराधकहरूले पिताले आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि हाम्रो पवित्र आत्मा परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसकारण जति पनि हामी आराधना गर्ने जातिहरू चाहिँ उहाँले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई खोजिराख्नु भएको छ। Thank you यस घडी प्रभु, तपाईँले आज हाम्रो जीवनलाई तपाईँसँग प्रभु रहनको लागि दिनुभएको छ। तपाईँसँग प्रभु हाम्रो जीवनहरूलाई अझै तपाईँमा हामी गहिरो जानको लागि सिकाइराख्नु भएको छ। प्रभु तपाईँ कति महान प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। साँच्चीकै तपाईँको नाउँ चाहिँ उच्चमा छ, तपाईँको नाउँमा मुक्ति छ, तपाईँको नाउँमा चाहिँ शक्ति छ। Hallelujah. Thank you Jesus. Hallelujah. जिउलो प्रभु, साँच्चीकै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। तपाईँ र मलाई सधैँ अँगाली राख्नुहुने परमेश्वर हो। यस प्रभु, हामीलाई तपाईँ सधैँ त्यो आभास गराउनुहुन्छ। तपाईँ हाम्रो सामुने हुनुहुन्छ, तपाईँ हामीसँगै प्रभु हो। यो समय तपाईँ हर्षित भइराख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हामीसँगै नाचिराख्नु भएको छ। हालेलुया। यस प्रभु, तपाईँलाई हामी प्रशंसा दिन्छौँ। यो समय तपाईँले आज हाम्रो तपाईँका छोराछोरीहरूलाई तपाईँसँग प्रभु रमाउन दिनुभएको छ। हाम्रो दुःख बिमार होस्, घटी होस्, कमी होस्, यो कुराहरू प्रभु तपाईँले लिइसक्नु भएको छ। तपाईँको शरणमा आज हामीलाई विश्राम दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्दछ, थाकेका र बोझले दबिएका हो म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चीकै तपाईँ कति कृपालु हेर्नुहोस् त, तपाईँ चाहिँ कति भलो हुनुहुन्छ। तपाईँ सधैँ हामीलाई आराम दिनको लागि, तपाईँसँग रहनको लागि तपाईँ बोलाउनु हुने प्रभु। आज हामी स्वर्गको लागि हो बनाइएका व्यक्तिहरू, स्वर्गलाई हेर्ने व्यक्तिहरू बनाउँदै हुनुहुन्छ। धन्यवाद छौँ येशू, तपाईँ स्वयं स्वर्ग हुनुहुन्छ। हालेलुया। तपाईँ माथि हुनुहुन्छ, हामी तल हेर्नको लागि नभइकन प्रभु येशूलाई माथि हेर्नको लागि बनाउने जाति हौँ। हालेलुया। यस लर्ड, प्रभु तपाईँको त्यो प्रेमको लागि thank you Jesus, thank you Jesus. Yes Lord, तपाईँको त्यो प्रेमको लागि तपाईँ महान हुनुहुन्छ। जुन ठाउँमा छ मुक्ति, जुन ठाउँमा छ शान्ति, जुन ठाउँमा छ शान्ति, दिन्छ उसले चङ्गाई। जुन ठाउँमा छ मुक्ति, जुन ठाउँमा छ शान्ति, जुन ठाउँमा छ शान्ति, दिन्छ उसले चङ्गाई। जुन ठाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन ठाउँमा छ छुटकारा, येशू हो त्यो नाम। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 बिरामीबाट, गरिबीबाट, पापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिरामीबाट, गरिबीबाट, पापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ।
छोराछोरीहरूलाई प्रभु तपाईँको त्यो प्रेम, आदिमा परमेश्वर तपाईँले जुन प्रतिज्ञा गर्नुभएको प्रभु तपाईँले आज हामीलाई त्यो शैतानका हरेक शक्तिहरूलाई, शिरहरूलाई कुल्चने छोराछोरी बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ येशू ख्रीष्टलाई यो संसारमा आजभन्दा 2025 वर्षभन्दा अगाडि हाम्रो जीवनमा ल्याउनु भयो, हाम्रो लागि ल्याउनु भयो, हाम्रो लागि प्रभु त्यो क्रुसमा उहाँ जानुभयो। आज हामीले त्यो हरेक शैतानका शक्तिहरू, शैतानका शिरहरूलाई आज कुल्चिनको लागि हामी प्रभु तपाईँले त्यो शक्ति हाम्रो जीवनमा राखेर तपाईँ जानुभएको छ, जुन पवित्र आत्मा दिनुभएको छ। Thank you त्यो सबै कुरोको लागि हामी स्वागत गर्छौँ। Thank you प्रभु तपाईँको त्यो महान उपस्थितिको लागि, तपाईँको पवित्र उपस्थितिको लागि thank you. किन हाम्रो प्रभु यस गरी आज हामीलाई ओ त्यो निराशामा पनि निराश नहुनुको लागि उहाँले हौसला लिएर आज यस गरी हामीसँग हुनुहुन्छ। Thank you Jesus. यस, हामी कमजोरी होला तर आज हामीलाई बल दिइराख्नु भएको छ, जुन बल झिलझरी माथि माथि उठ्ने बल परमेश्वरले हामीलाई दिनुहुन्छ। Thank you. हामी थक्ने थियौँ होला, आज हामीलाई त्यो स्वर्गको दैवमा राखिएको त्यो विश्राम यस गरी प्रभुले हामीलाई आवाज दिइराख्नु भएको छ। Thank you. हामीलाई त्यो महसुस गराउनलाई प्रभु उहाँले आज यो समय उहाँ हामीसँग हुनुहुन्छ। Thank you Jesus त्यो प्रेमको लागि। कि तपाईँको वचनले भन्दछ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको माझमा हुनेछु। यस तपाईँको यो प्रतिज्ञालाई विश्वास गर्दै हामी तपाईँलाई पवित्र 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 उपस्थितिको लागि हामी यो समय स्वागत गर्छौँ। Thank you Jesus, thank you महान प्रभु परमेश्वर। तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ। आज तपाईँको छोराछोरीहरूलाई त्यो प्रेम मुनि राख्नु भएको छ। आज साँच्चीकै तपाईँ त्यो दयाको खानी हुनुहुन्छ, तपाईँको त्यो क्षमाको शक्तिशाली क्षमाको खानी प्रभु तपाईँ हुनुहुन्छ। आज मानिस जातिले जति पनि तपाईँको विरुद्ध कतै गई पठायो भने पनि तपाईँको छोराछोरीहरू तपाईँले जब तपाईँमा नम्र साथ पश्चातापी रूप फर्किनुहुन्छ भने तपाईँले हामीलाई त्यो प्रेम फेरि फर्काएर दिनुहुन्छ। Thank you Jesus. त्यो प्रभुलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको त्यो उपस्थितिले फेरि हामीलाई ल्याउनु हुने केवल तपाईँ हुनुहुन्छ। Thank you Lord प्रभु, धन्यवाद, धन्यवाद। Thank you Jesus आजको यो सुन्दर समयको लागि। साँच्चीकै हामी फेरि एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you, thank you. Yes Lord, yes Lord, yes Lord. प्रभु कति कृपालु हुनुहुन्छ। Yes Lord, thank you Lord. हामी केही समय शान्त रहिकन परमेश्वरको आवाजलाई आज हामी सुन्नेछौँ। प्रभुले आज हामीलाई यस गरी तपाईँको जीवनको लागि प्रभुले बोल्नुहुनेछ। यस गरी तपाईँ सुन्नुहोस्, म सुन्नेछु, हामी सबै सुन्नेछौँ। यस गरी प्रभुको आवाज तपाईँ र मलाई के दिनुहुन्छ? किन हाम्रो परमेश्वर यस गरी तपाईँ हामीसँगै हुनुहुन्छ।
बोल्नुहोस् तपाईँको जीवनमा,
तपाईँ माग्नुहोस् परमेश्वरलाई। यस गरी प्रभु बोल्नुहुन्छ तपाईँलाई परमेश्वरले बोल्नुहुन्छ।
किनकि प्रभु आज तपाईँको नाम, किनकि तपाईँ
हाम्रो दैनिक जीवनमा परमेश्वरको आराधना प्रभुले खोजिराख्नु भएको छ।
हामी हरेककोमा
हालेलुया। परमेश्वरले हामीलाई आज उहाँमा लिनुको कारण चाहिँ उहाँलाई आराधना दिनु हो। हालेलुया। उहाँमा रमाउन दिनु हो। हालेलुया। साँच्चीकै प्रभु कति कृपालु हुनुहुन्छ। आज हामीलाई त्यो पापदेखि बचाउनु हुने परमेश्वरलाई हामी परमेश्वरले त्यो पापदेखि बचाउनुको कारण उहाँसँग जिउनु हो। विभिन्न दुष्टका कुराहरूलाई त्यागिकन अब परमेश्वरसँग त्यो पवित्र बाटोमा हिँड्नु हो। साँच्चीकै आज प्रभुले हामीलाई त्यही कुरो देखाउँदै हुनुहुन्छ। किन हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ,
किनकि तपाईँ
उहाँ पवित्र हुनुहुन्छ। त्यसकारण आज तपाईँ र मलाई पनि उहाँले पवित्र रहनको लागि यस गरी प्रभुले हामीलाई बोलिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो बाटो हुनुहुन्छ, जुन बाटो सत्य र जीवन हुनुहुन्छ। त्यो जीवन लिने ठाउँमा पुग्नको लागि त्यो सत्य बाटोमा हामी हिँड्नुको लागि प्रभुले आज हामीलाई आह्वान गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चीकै यो आशिषको लागि। हामी साँच्चीकै तपाईँ त्यो सत्य बाटोमा हिँड्नको लागि जुन आज हामी छुटकारा भएका छौँ, जुन तपाईँ सत्य परमेश्वरलाई आज हामीले पाएका छौँ। किन प्रभु परमेश्वर यूहन्ना 8:32 भन्दछ, तिमीले सत्य जान्नेछौ र स्वतन्त्र हुनेछौ। आज हामी साँच्चीकै स्वतन्त्र भएका जाति हौँ। त्यसकारण प्रभु आज हामी तपाईँमा स्वतन्त्र छौँ, विभिन्न दुष्ट शैतानका चलखेलहरूबाट स्वतन्त्र छौँ, विभिन्न आफ्नो इच्छाबाट स्वतन्त्र छौँ, विभिन्न तपाईँको शक्तिबाट अलग्गिएका कुराहरूबाट आज हामी स्वतन्त्र छौँ। किन तपाईँसँग गामिनको लागि त्यो कुराहरूबाट आज हामी स्वतन्त्र भएर आज तपाईँसँग रहन पाएका छौँ प्रभु। धन्यवाद। साँच्चै कति कृपालु परमेश्वर। आज हाम्रो विभिन्न ठाउँमा हामी थियौँ, यस घडी आज एक छौँ। यस घडी तपाईँको एक छतमुनि तपाईँका छोराछोरीहरू हामी आज तपाईँको महिमाको लागि यो भवनभित्र ल्याउनु भयो प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ, उचाल्दछौँ। साँच्चीकै यस घडी जतिजना तपाईँका छोराछोरीहरू आफ्नो ठाउँमा, कतिजनालाई आजको यो आराधना सङ्गतिलाई आउन सकेका छैनौँ, तर तिनीहरू त्यो ठाउँमा पनि तपाईँको महिमा गर्ने जीवनहरू जिउनलाई तपाईँ चाहनुहुन्छ प्रभु। धन्यवाद यो चाह गर्नुभएको लागि। धन्यवाद तपाईँले उहाँहरूको जीवनलाई पनि हेरिराख्नु भएको लागि। Thank you प्रभु। साँच्चीकै हाम्रो परिवारलाई, हाम्रो सेवालाई, हाम्रो कामहरूलाई, हाम्रो सबै कुरोमा तपाईँको हस्तक्षेप तपाईँले गरिराख्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, धन्यवाद। सारा आदर, महिमा, प्रशंसा, भक्ति केवल परमेश्वरलाई, येशूको नाममा। आमेन, आमेन, आमेन।